Back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म यहाँनिर देखाउन गइरहेको छु हजुरहरूलाई हाम्रो लेकमा चिराइतो गोड्दैछौँ साथीहरू। आज हाम्रो मूल घरको खेतला छौँ हामी, पछाडि देख्न सक्नुहुनेछ चार पाँचजना। म चाहिँ यहाँनिर अहिले अघि चाहिँ सुरु गरेको थिइनँ, अहिले भर्खर निकै गोडिसक्यौँ। अनि पछि भिडियो सुरु गरेको साथीहरू मेरो नाकमा देख्न सक्नुहुनेछ पसिना। आमामा कति थोपा, 1 2 3 4 थोपा, आमामा गर्ने नसक्ने पसिना मेरो नाकमा देख्न सक्नुहुनेछ साथीहरू। म कति चाहिँ काम गर्दो रहेछु। ल हेर्नु होला, आज हामी चिराइतो गोड्दैछौँ। मेरो भ्लग आज यही हुनेछ साथीहरू, चिराइतो गोडेको। अनि यता यता जेठानी नानाहरू हुनुहुन्छ, उता दाजु हुनुहुन्छ, अलिक पर भाइ छ, अलिकति भाइ देखिँदै छैन, थोरै डाँडाले छलेको छ। हामी आज 1 2 3 4 5 6 जनाले चिराइतो गोडिरहेको छौँ साथीहरू। मूल घरको खेतला है हामी चाहिँ साथीहरू। अनि चिराइतो कस्तो हुन्छ भन्दाखेरि म देखाउँछु है त। सक्नुहुनेछ यहाँ हामीले चिराइतो गोड्दै घाँस निकालिरहेछौँ। अनि पुरा यस्तो देख्न सक्नुहुनेछ चिराइतो यस्तो यतिको भइरहेछ नि त। अनि गोड्नु पऱ्यो नि त यसलाई, गोडेन भने त घाँसले सबै कोही पठाउँछ, अनि त्यहाँदेखि हुँदैन। यत्रो दुःख गरेको मेहनत गरेको होइन, खेर जान्छ नि त। सो गाइजहरू हामी चाहिँ एकदमै यता पो दामी रहेछ त चिराइतो त।
मैले दामी गोडी पठाएको छु नि त।
मैले के भन्छ, मैले गोडेकोमा भन्दा यता चाहिँ दामी रहेछ, रहरै लाग्दो ठुल्ठुलो चिराइतो यी साथीहरू। अनि आजदेखि हाम्रो चिराइतो गोड्ने हाम्रो मूल घरको चिराइतो गोडाइ सुरु भइसकेको छ साथीहरू। देख्न सक्नुहुनेछ सबैजना धमाधम बिजी। एकचोटि सबैले हेलो हाई गरिदिउँ न यहाँ नानाहरू।
हेलो हाई, काँडा साँडा सब फाल्दैछु म।
यता यता हेरेर हात हल्लाएर भित्तामा। अनि चिराइतो गोड्नु मजा भइरहेछ नि अहिले पानी नपर्दा त।
एकदम मजा भइरहेछ बहिनी, पानी आज नपरोस् भन्ने
पानी चाहिँ नपरोस् साथीहरू, आज पानी नपर्दा चाहिँ चिराइतो गोड्नु मजा आइरहेछ। अनि त्यहाँदेखि उतापट्टि पर हाम्रो भाइले उतापट्टि गोडिरहेछ एक्लै। यता हामी यतिजना छौँ साथीहरू। ल हेर्दै गर्नु होला, बेला बेला म भिडियो बनाउने नै छु। उफ साँच्ची होला साथीहरू, पानी परेको छैन नि त। अनि त्यहाँदेखि घाम पनि लागेको छैन, मौसम चाहिँ एकदम ठिक छ। तर पनि हेर्न सक्नुहुनेछ मेरो नाकमा पसिना कति चाहिँ म काम गर्दैछु, पसिना आइन्जेल मेरो रोग जाँदैछ साथीहरू। आज यस्तो पसिना, आमा ओहो, यस्तो पसिना आउने गरी काम गर्नुपर्छ साथीहरू है त। अब म नि उ गर्छु, म चाहिँ एकछिन स्टप गरेर भिडियो सुरु गरेको थिएँ होइन। यहाँ छ मेरो ग्लोभ्सहरू, ग्लोभ्स लाएर म अब फेरि चिराइतो गोड्छु, म नि काम गर्छु, बेला बेला भिडियो बनाउँछु। ल यस्तै छ गाइजहरू, हाम्रो चिराइतो गोडा यस्तो चिल्लो हुँदैछ, हेर्न सक्नुहुनेछ। हामी चारजना छौँ अहिले, दुईजना चाहिँ घर जानुभएको छ चिया लिनलाई। हामी चारजना गोडिरहेछौँ। कस्तो दामी घाँस मालिङ्गोको। ल अब एकछिनमा चिया आएपछि चिया खान्छौँ हामी। अहिले अलिक भिडियो बनाउने पनि हुन्छ अनि अलिकति रेस्ट टाइम पनि मिल्छ, त्यही भएर म चाहिँ भिडियो
छिटो छिटै जान्छ होला हौ नाना रोसाइदिनु त्यसो भए।
बनाउँदैछु साथीहरू। म तल गफ सुन्दै थिएँ, अलिकति स्टप भयो साथीहरू। यस्तै छ हाम्रो होइन जङ्गलमा चिराइतो गोडाइ, ऊ त्यो डाँडादेखि उतापट्टिदेखि अलि यता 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 गोड्दै ल्याएको। यता तिनजनाको चाहिँ गफ हुँदैछ, जाँदैछ गोड्दै।
कोहीको कति छिटो कसैको चाहिँ लाग्छ ढिलो।
गाइजहरू चिराइतो गोडाइ गोडाइ धमाधम।
गाइसहरू भरे फोटो खिच्दै फिलिक फिलिकै।
गाइजहरू हो आज किन फोटो खिच्नु बिर्सेको? सम्झिनु है तपाईँ, अब खाजा खानु।
अब खाजा खाएर चाहिँ एक लाइन बसेर खिचौँ ल।
एक लाइन होइन, तलमाथि तल यस्तै कि एक तलमाथि तलमाथि यस्तो गोडेको जस्तो गरेर
खिच्नु पर्छ, मलाई भरे मार्छ भए।
माऱ्यो भने तपाईँको 1 केजी मासु मलाई मार्नुभन्दा अगाडि भनिराख्नु है दाजुलाई, अन्तरीलाई 1 केजी अरे भनेर।
मेरो त खासै टिक्दैन होला हौ।
तपाईँलाई 2 केजी
कसैले खाँदैन।
गलेको बेला मजाले खाइन्छ, नुन सुन पनि लाउनु पर्दैन होला।
मसला नै हो त्यो चाहिँ।
नुनै हुन्छ अरे नि त होइन।
हुन्छ नि, किन हुँदैन।
अब नुन हरेक उमा नुनै नुन खाइन्छ। अनि ल साथीहरू हाम्रो चिराइतो गोडा यस्तो हुँदैछ। हामी चारजना छौँ, दुईजना चाहिँ चिया लिएर दिएर चिया खाँदाखेरि भिडियो बनाउनु भनेको बिर्सेछु, फेरि खाजा लिन जानुभएको छ। अब हाम्रो निकै गोडियो है उपा परबाट यस्तो यहाँनिर यहाँ आइसक्यौँ साथीहरू, उकालो लाग्दैछौँ। अब निकै छ ठाउँ, कहिले गोडिसक्ने हो कोनि। ओफ ओफ साथीहरू गर्मीले म त लास्टै आया काँडामा बसेको छु म त।
साथीहरू त गर्मीले पनि मेरो मुखैभरि तितो तितो आइराखेको अवस्था।
मेरो पनि तितो तितो आइराखेको अवस्था
मेरो पनि घरिघरि चाहिँ हस्सै हस्सै तितो आउँदैछ, तर
यो तितोले चाहिँ मान्छेलाई पुर्दुक्क पार्छ नि।
पार्छ होला है।
गर्मीले पानी नपरेर मजै भइरहेछ हुनु चाहिँ, तर अलिक गर्मी पनि भइरहेछ, पसिना आइरहेछ गर्मीले। अनि अब पानी चाहिँ भर्सक नपरोस्, यस्तै भयो भने राम्रो हुन्छ भन्ने हाम्रो चाहना। र हामी चिराइतो धमाधम गोडिरहेछौँ होइन नाना?
हजुर।
ल अनि यी यता हाम्रो नाना ओ
अँ ए यस्तो गर्नुपर्छ अनि के गर्नु? ए अँ यस्तो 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 गाइसहरू यस्तो गरिरहनु पर्छ।
गाइजहरू भन्नु न नाना, आउनुहोस् है हाम्रोमा चिराइतो गोड्नु गाइजहरू भन्नु न, गाइजहरू आउनु होला भन्नु न,
हजुर। ए गाइसहरू आउनु होला हाम्रोमा चिरेटो गोड्नु, यस्तो सघाउनु।
सघाउनु होइन।
अँ यतिको।
अँ ल साथीहरू यस्तै यस्तै भिडियो बन्दैछ आज। हामी चाहिँ खाजा खाएर धमाधम काममा लागेको छौँ। अघि खाजा खाने बेला चाहिँ मैले भिडियो बनाउन बिर्सेँ साथीहरू, देख्न सक्नुहुनेछ मेरो गाइजहरू धमाधम काम गरिरहेको छ, एकदम जोस जागरिलो छ साथीहरू। को कोलाई रोज चाहिएको छ 400 रुपियाँमा आउनु होला, रोज गर्नु दिनको 400 रुपियाँ साथीहरू आउनु होला, तर आफै खाजा बोकेर आउनु होला। हाम्रो यहाँ रोज खुलेको छ, रोज साथीहरू रोजगार चिराइतो गोड्ने आयो होइन त?
नि बहिनी यहाँ गाइसहरू
आयो
गाइसहरूले सबैले खुलेको छ, तर आउनुपर्छ।
हामी चाहिँ चिराइतो गोड्दैछौँ साथीहरू हाम्रो मूल घरको। उफ अब चाहिँ लगभग लगभग छुट्टी हुन लाग्यो होला, खोइ कति बज्यो घडी हेरेको छैन।
छुट्टी हुनु लाग्यो।
यहाँ गरिँदैछ धमाधम, भिडियो पनि बेला बेला बनाउनु पऱ्यो नि त होइन। अनि
हो नि हौ बहिनी, भिडियो गर्नुपर्छ बेला बेलामा।
अँ
अनि त्यो एक घोरा गऱ्यो भने फेरि गाइसहरूले छुट्टी उयो निकाली पठाउँछ।
रोजगारबाट।
अँ अनि त्यहाँदेखि के गर्नु?
ल साथीहरू हाम्रो खेतला छुट्टी भयो, अब हामी लाग्यौँ,
खाङ्रा बोकेर भन्नु न।
आउनु है जाउँ।
ल
अब लाग्यो साथीहरू, आजको लागि बिदा भयो हाम्रो, अब भोलि पनि आइन्छ।
अलिक छिटो छिटो रोसनामालाई भेट्नु न, कति कराउँदिनँ।
जाँदैछ।
रोसनामा
आया मलाई झुन्डायो झन्डाइ। ए साथीहरू चिराइतो गोडाइ आज पानी नपरेर जस मजा भयो, भोलि पनि यस्तै यस्तै मौसम होस्। अनि यहाँ त खासै छैन होला हौ चिराइतो, घाँसैले पुरी लगेको छ।
अलिअलि त छ होला।
अनि हामी चाहिँ लाग्दैछौँ घर साथीहरू, अलिअलि पानी पनि छिटाउँदैछ, ठिक्क बेलामा छुट्टी हुने बेलामा पानी हल्का भयो, ठिकै छ। आज मजा भयो साथीहरू। आजको मेरो भ्लग यस्तै यस्तै हो। अब भोलि पनि यही काम गर्नेछौँ। म जे जस्तो जे काम गर्छु त्यही कामको भ्लग बनाएर देखाउने नै छु हजुरहरूलाई। डेली भ्लगमा अब के हाल्ने त होइन, कहाँ के गर्ने र, डेली भ्लगमा जे गरिन्छ त्यही गरेर हाल्ने हो, त्यही कहाँ भिडियो गरेर हाल्ने हो। सो गाइजहरू म चाहिँ जे काम गरिरहेको छु त्यही भिडियो बनाएर हाल्दै गरिरहेको छु। अनि आउनु है नाना।
हुन्छ हुन्छ।
अनि हामी यता पछाडि हाम्रो नाना आउँदै हुनुहुन्छ, पछाडि अगाडि पनि दुईजना जाँदै हुनुहुन्छ, म देखाउँछु है त। दुईजना चाहिँ घाँस काटेर जाँदै हुनुहुन्छ, ए घाँस काटेर घाँस बोकेर उहाँहरूको चाहिँ वस्तु छ नि त, चिराइतो गोड्दा निस्केको घाँस बोकेर जाँदै हुनुहुन्छ, मेरोमा चाहिँ छैन। उकालो निस्कनु भएको, ल ल जानु है अब।
नगई पनि नहुने।
आमामामा रोसना नानालाई पो खतरा घाँस बोक्नु भएछ त,
खतरा बोकेको गाइस।
कत
आमाको ज्यान पनि छ नि त।
ए त्यति धेरै धेरै नबोक्नु है। लु लु माइली साइली जानु है, मेरो प्लास्टिक पनि ऊ भयो नाना, भोलि उ गर्ने ल। अँ यता मेरो माइली जेठानी, उहाँहरूको खेतला हो हामी,
खजाको भाँडाहरू बोकेर।
मूल घरको खेतला हो हामीहरू। माथि हाम्रो साइली जेठानी जाँदै हुनुहुन्छ, बाई बाई दुईजना। ओके अनि यता हाम्रो तल्लो घरको जेठानी चाहिँ घाँस बोकेर जाँदै हुनुहुन्छ, म पनि जाँदैछु नानाको पछि पछि। तल घाँस काट्दैछ नि, घाँस काटेको भोलि आउने खेतला आऊ है। भोलिदेखि आउने भने खाजा भुजा 400 रुपियाँ सुक्खा बोकेर आऊ है।
भोलिदेखि रोजगार अरे है, आज त हाम्रो त पर्म गरेको, भोलिदेखि चाहिँ रोजगार अरे है, 400 रुपियाँ। आया ल साथीहरू, ल उता हाम्रो नाना चाहिँ अगाडि अगाडि गइसकेको छ, तल जेठानी चाहिँ घाँस बोकेर। पसिना पनि आयो। चिराइतो गोडाइ आज घरिघरि त वास वास चिराइतोको तितो बास्ना छिरी जाँदै थियो घाँटीमा साथीहरू। हाम्रो एकजना गाई चाहिँ अघि बाटो निस्किसकेको,
बाटोमा निस्किसकेको गाइस।
हाम्रो एकजना गाई चाहिँ यहाँ घाँस बोकेर निस्किसक्नु हो बाटोमा।
पुग्दैछ त अनि अरू गाइसहरू।
म केही नबोक्ने रित्तो मान्छे पो झन् ढिलो नि।
लु गएको ल।
ल ल लु जानु है। होइन दुइटा बोकिराख्नु भएको छ त नाना, त्यो दुइटा बोकिराख्नु भएको छ त?
यो एउटा कच्चै एउटा मेरो कोमी
ए दुइटा बोक्नु भएको थियो।
आउँदो त्यो माथिको कच्चै। हजुर ल ल बहिनी
ल ल लु छुट्टी,
लोन्डा।
Bye bye. अब यहाँदेखि चाहिँ सबैजना छुट्टियो साथीहरू। ऊ माथि ऊ दुईजना घाँस बोकेर जाँदै हुनुहुन्छ करदी उकालोमा। घाँस बोक्ने मान्छेभन्दा म पो धेर गले त हौ। आयो ल साथीहरू, घर पुग्न लागेँ म। फाइनल्ली साथीहरू घर आइसकेँ म। अब म आगो फुक्छु अनि सोचाएर तताउँछु दिन्छु अनि खानासाना पकाउँछु खान्छु अनि सुत्छु साथीहरू। अनि सरसफाइ पनि गर्नुपर्छ। अनि त्यहाँदेखि भन्दै आजको मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। Bye bye, see next vlog गाइजहरू।